दर्शकहरू नमस्ते। यस सिरियलका कथा र पात्रहरू सबै काल्पनिक हुन्। कसैको जीवनसँग मेल खाएमा एउटा संयोग मात्रै हुनेछ।
हे यो बुढी क्या चिटिक्कै परेको, चिटिक्कै परेको, स्वर्गबाट अप्सरा झरेको, बल्ल पर्यो निर्माया माकुरी जालैमा। चिटिक्कै परेको, चिटिक्कै परेको, बल्ल पर्यो निर्माया माकुरी जालैमा।
काका नमस्कार।
नमस्कार।
ल बस्नुहोस् गफ गरौँ।
ल
अब चुनावमा भोट हाल्ने दिन पनि लगभग लगभग नजिक आयो।
आयो।
मलाई त उताबाट पनि दबाब आएको छ, उताबाट पनि दबाब आएको छ। अब उता काजी साहबले पनि त्यहाँबाट बखतै तँ हामीलाई छोडेर गइसन् पर त मैले जानेको छु यार, तँले त हामीलाई धोका दिनै हुन्न भन्छन्। अब यसो अब उताबाट पनि अलि ल्याइयो, के गर्ने के गर्ने, म त साह्रै तनाव भएको छ।
ठिकै छ, ल्याएर भइहाल्छ, हामीलाई पनि भइहाल्छ, काम पनि उहाँको पनि भइहाल्छ।
त्यो त के गर्ने हो कि
ल्याउनु पऱ्यो, काम पनि गरिदिनु पऱ्यो।
त्यो त अब यसो गर्ने जसले जति बढी दिन्छ हामी त उही अब के गर्ने, यहाँ त भोट हालेर यहाँ के अरे कसले के गर्ने होला सर त आफूलाई पनि त अब यसो चानसमा डान्स त मार्नै पर्यो।
त्यो उयो हो, के के हो, त्यही हुनु पऱ्यो। ल ल
अब त्यही गर्न पर्यो। हेर्नुहोस् अब हुन त काजी पनि अब गाउँका मान्नेका मान्छे हुन्, अब उनले चाहिँ नपर्यो जसले जे भन्न चाहिँ मान्छन् होइन। अब हामीले त अब चाहिँ नपर्यो, अब यसो त्यही 2-4 हजार यसो गर्नुपर्छ कुरो बुझ्दैन। 2-4 हजार अलि चाहिँ अब गर्ने त्यही तिनीहरूको प्रचारमा गर्ने के के छ टिको लाएर यसो प्रवेश गरिदिने गरौँ
बुझेँ। त्यही हो कि त्यही ल ल ल ल
ल त्यही गरौँ। यो काजीले अहिले पार्टी प्रवेश गर्ने भनेर बोलाछन्, फेरि अहिले चाहिँ नभए त्यहाँ चुनाव प्रचारमा हिँड्ने भन्ने खान्। अब उता जसले धेरै दिन्छ हामीलाई त्यही हो। ल ल जाम हेर्नुहोस्, ल कुरो त्यही हो हेर्नुहोस् है ल।
त्यही हो, त्यही हो। ल ल जाउँ।
अनि अब त्यो चुनाव प्रचारमा अब भोट हाल्ने दिन त आयो होइन, त्यही हो कि म चाहिँ हामीलाई त।
आयो आयो, त्यही हो।
ल ल
त्यही।
बाबु कहाँ छस् त? हैरान भयो। के हो जम्मै त्यो मुरलीधरले लान थालेछ नि सबै मान्छेहरू।
हजुर ड्याडी। ड्याडी तपाईँले चिन्ता नगर्नुहोस्, तर चुनाव जसरी पनि जितिन्छ, किनकि चुनाव पेस्तोल देखाएर होइन, दिमाग पनि लडाउनु पर्छ, त्यसपछि पैसा पनि लगाउन सकिन्छ।
हेर्नु त्यो बखते पनि गएछ, अनि त्यो गोफ्ले पनि गएछ, अनि पल्ला घर जेठा पनि गएछन्। अब यिनलाई पैसा दिएर भए पनि जसरी भए साम दाम दण्ड भेद जे गरे भए पनि यिनलाई हाम्रोतिर ल्याएर चुनाव जित्नु पर्यो।
तर अब चुनाव कसरी जितिन्छ मलाई थाहा छ, तर चुनाव जितिन्छ।
अब त्यो ब्याङ्कमा जति पैसा छ सबै निकालेर लिएर आइज।
ठिक छ,
यिनलाई सब पैसा बाँटेर जसरी भए पनि हामीले चुनाव जित्नै पर्छ।
हुन्छ।
तिनीहरूलाई बोलाउनु पर्यो, फोन गरेर जसरी हुन्छ बोलाएर तुरन्त बोला, फोन गर।
कहाँ छन् त तिनीहरू? तिनीहरूलाई फोन गर्नु पर्यो अनि बोलाउनु पर्यो पैसाको लागि।
अनि पैसा त सबै निकालेर लिएर
ल हुन्छ, ठिक छ।
हेलो,
हेलो हेलो बखतमणि भाइ।
हजुर सानो काजी हो?
हजुर हजुर, अनि यहाँ तिमी जसरी भए पनि आउनु पर्यो भाइ, र चुनाव जसरी भए पनि जित्नु पर्यो।
त्यो सबै साथीलाई बोलाऊ।
अनि तिम्रा जति पनि छन् साथीहरू सबैलाई लिएर आउनु पर्यो। अनि हाम्रो चुनाव
होइन होइन, हामी त मुरलीधर काकाको चुनाव प्रचारमा हिँडेको छ नि हामी त।
त्यस्तो नभन न, हेर यो चुनाव
त्यो काजीको सवाल छ।
यहाँ काजीको सवाल छ, तिमीले यो कुरा बुझ्नुपर्छ। तर तिमी जसरी भए पनि यहाँ आउनुपर्छ।
अब त्यो त हो हेर्नुहोस्, अब उहाँबाट पैसा अलिअलि खाइयो हेर्नुहोस्, अब तपाईँ कति दिनुहुन्छ अब?
तर पैसाको लागि टेन्सन नगर, तिमीलाई पैसा जति चाहिन्छ मैले त्यो पैसाको खोलो बगाइदिन्छु, खोलो। तर यो चुनाव तिमीले जसरी पनि जित्नुपर्छ।
ल ल हुन्छ हुन्छ, त्यसो भए ठिक छ, म आइहाल्छु। अहिले हाम्रो यहाँ सबै टोलीलाई लिएर आउँछु र त्यसपछि बसेर छलफल गरौँ न है त।
ठिक छ, तिमीले यो काम गर्यौ भने पार तिमीले टेन्सन नगर, तिमीलाई मैले पैसा खोलो बगाइदिन्छु।
ल हुन्छ हुन्छ, ल म आइहालेँ, हस् त हजुर।
आउँदैछ गरे।
ल त्यसलाई जे जे गर्नुपर्छ सबलाई एकदम राखेर अनि प्रचारमा पनि हिँड्नु पर्यो।
ठिक छ ड्याडी।
मुरल धुरलले अब चाहिँ काकासँग नि पैसा खाएको, अब चाहिँ यता सानो काजीले चाहिँ नपरो, अब पैसाको खोलो बगाइदिन्छु भनेको छैन। अब के गर्ने हेर केटा, यही यो मौका हेर। अब त्यो चाहिँ के टेन्सन नगर, त्यसको नेतृत्व मैले लिन्छु हेर। अब अहिले भर्खरै काजीका छोराले चाहिँ फोन गरेको थिएँ, काजी इज्जतको सवाल छ यार, पैसा तँलाई कति चाहियो, कति चाहियो पैसा भनेर भनेको छन्। अहिले चाहिँ अब त्यो सबै अब चाहिँ नपऱ्यो, यो अब अस्ति पार्टी प्रवेश सर्वेश छोडिदियो होला, पार्टी प्रवेश आज एउटा पार्टीमा अर्को आज अर्को पार्टीमा, त्यही त अनि दुनियाँ स्वार्थी त रहेछ नि कि नेता पनि त्यही चुनाव भोन जनियो के हजुर मलाई भोट दिनुहोस् भन्दै हिँड्ने, त्यसपछि घर कसैको घर आएर हेर्दैन नि त। त्यही हो बाबु, हामीले त जता तह पर्छ त्यतै जाने हो अरे। अँ त्यही त, पैसाको त खोलो बगाइदिन्छु भने कि खोलो, भर्खरै मलाई फोन गरेको थिएँ। अँ अँ हुन्छ हुन्छ, यहाँ आइज, हामी यहाँ काकाको जेठो कहाँ र त्यसपछि त्यहाँ माइलो बा कहाँ बसेर छलफल गर्दैछौँ। ल तुरुन्तै छिटो छिटो आइज, ल हुन्छ, ल ल ल हस् हस् हस्, ल म त्यहाँ माइलो बा कहाँ जाँदैछु, अनि चाहिँ जेठो बा कहाँ त्यहाँ बसेर छलफल गर्दैछु। पैसाको त खोलै भएको छ अरे, यसपालि हो मौका छ यार। ल ल ल ल चुनाव प्रचार प्रचारमा हिँड्नुपर्छ, त्यसपछि चाहिँ नपर् त्यो चुनाव प्रचार प्रचारमा हिँडिसकेपछि अब चाहिँ नपर त्यहाँ अब दह्रो हुन्छ कि व्यवस्था। ल ल हुन्छ बाबु, ल हस् हस्, छिटोभन्दा छिटो आइयो। त्यहाँको त्यो सबैलाई त्यो ओल्तिर पल्तिर सबैलाई चाहिँ समेट्ने तेरो जिम्मा हो, पैसा चाहिँ कति चाहिन्छ लैजाऊ। ल ल हुन्छ हुन्छ, ल ल ल म फोन राखेँ। हस् हस्, के गर्ने म के। काका नमस्ते नमस्ते, के छ, आराम हुनुहुन्छ?
नमस्ते।
हजुर आरामै छौँ।
ए अनि के हुँदैछ त, दुईटा बुढा भएर गफ गफ है?
ए गफगाफ गरेका छौँ, बसेका छौँ।
के गर्ने, कहाँ कमाइ हुन्छ के हुन्छ, यसो दुःख परेको हेर्नु त पऱ्यो।
अब हजुर, अब त्यही हो। अब अर्को कुरो के छ भन्दा अब चुनाव त भोट हाल्ने दिन आइगयो होइन,
आइयो,
हजुर आयो।
आयो आयो। अब चाहिँ के छ भन्दाखेरि अब काजीको छोराले भर्खर मलाई फोन गरेको थिएँ, अब कुरा कुनै पनि अब चाहिँ थाहा नहोस् कसैलाई पनि होइन र, कुरा कसैलाई थाहा नहोस्।
हजुर हजुर हजुर
उनीहरूले के भने अन्त अब हामीलाई त कसले के गर्छ तपाईँको, अब जसले यसो अलि चाहिँ हामीलाई राम्रो गर्छ त्यसैलाई
हो। जसले दुई चार पैसा जसले दिन्छ त्यसले
त्यही हो,
दिन्छ, दुई चार पैसा दिन्छ। अब जसलाई हामीले चाहिँ दुःख पराए बेला हेर्छ तिनीहरूलाई त हामीले भोट
दुःखमा सहयोग गर्छ। त्यसै
त्यही हो, त्यही
दिने हो कि भन्नुहोस्।
त्यसै
त्यही हो, त्यही भएर चाहिँ
हो, त्यही हो।
अब नगर्नेलाई कसलाई के
अब त्यही त अब काजी अब चाहिँ गाउँका मान्नेका मान्छे हेर्नुहोस्, अब पहिलेदेखि अब काजीको नामले गाउँ चलेको छ हो कि भन्नुहोस्।
चलेको छ,
चलेको छ,
अब काजीले चाहिँ अहिले भर्खरै काजी छोराले मलाई के भनेको थियो फोन गरेर, तिमीहरू तुरुन्तभन्दा तुरुन्त मसँग भेट्न आइज, त्यसपछि बाँकी कुरा गरौँ न, पैसा त खोलै भएको छ भने
चलेको चलेको। हो
ठिकै छ त हो।
ठिकै छ।
त्यो चाहियो,
पैसा हामीलाई पैसा चाहियो पैसा भएपछि
त्यही हो, हामीलाई दुःख पऱ्यो होला खाना भए त बगर होइन।
चाहियो त म त्यही हो। हामी त
खाना त भइहाल्यो,
अनि
अरू केही होइन,
अरू के चाहियो
त्यही यही भएर चाहिँ अब गरौँला।
त्यही हो।
अब चाहिँ विकास निर्माणको काम त तपाईँको अब अहिले चाहिँ नपरे यो गरिदिन्छु अरे, उता बाटो
अब ऊ गर्ने
बनाइन्छ भन्छ त्यो
बनाइन्छु भन्छन् होइन,
के होइन कि
उनी कैला कैला पैसा त भर्खरै भइहाल्छ।
चुनाव जितेपछि उयो। त्यही भएर चाहिँ अहिले हामी त्यहाँ काजी कहाँ जाऊँ,
जाऊँ
काजी गाउँमा जाऊँ हुन्छ
काजी कहाँ जाऊँ, काजी कहाँ गएर त्यसपछि बल्ल छलफल गरौँ, अब चाहिँ के भन्छन् होइन, त्यही अनुसार चाहिँ भोट हालौँला है त।
हुन्छ
जाऊँ जाऊँ जाऊँ
ल, त्यही त अब के गर्ने, लौ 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 जाऊ।
हुन्छ, जाम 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 जाम।
गएर छलफल गरिहाल्ने, त्यहाँ छलफल गर्ने कुरामा ढिलो गर्नु कुरो त्यही भयो।
ल ल ल कुरो त्यही भयो।
तपाईँको घर परिवारको जिम्मा सबैले तपाईँले ल्याउनु पर्छ नि होइन,
सबैको सबै त फरक पर्दैन,
सबै जिम्मेवारी सबैले हामीले फरक पर्दैन, पैसा चाहिँ हुनु पर्यो।
फरक पर्दैन। हेर्नुहोस् अब च्याट पैसा त टेन्सन
हुनु पऱ्यो।
पैसा भएछ
नगर्नु न, टेन्सन नगर्नु।
हाम्रो तिनीहरू बोट दिन्छ दिन्छ।
हामीले चाहिँ भोट, हामीले भोट चाहिँ सबै घरका यताउता सब हामी दिन्छौँ।
त्यही त हेर्नुहोस्, अब चाहिँ नपऱ्यो। ल अब काजी काजी क्या, ल जाऊँ काजी कुरा अब चाहिँ कुराकानी गर्नु पर्छ त्यहाँ
ल ल ल ल कुराकानी गर्नु पर्यो।
काजी। ओहो हजुर नमस्ते नमस्ते नमस्ते।
नमस्ते।
ओहो पेस्तो त नदेखाउनु हजुर,
ए बखते,
हुन्न हुन्न, त्यस्तो केही पनि हुन्न होइन।
नडराउ तिमी यहाँ आऊ। तिमी त पार्टी प्रवेश गर्यौ अरे भन्ने सुनेर मलाई रिस उठेको थियो।
आफू त हजुर यो बन्दी भनेपछि अब
तिमी त त्यो अर्को त्यो पार्टीमा अङ्गुर पार्टीमा पो गएछौ।
होइन हजुर, अब के गर्ने, अब त्यो मुरलीधर काकाले के भन्नु पऱ्यो, अब 2-4 हजार अब आफू त पैसा नदेखेको मान्छे हेर्नुहोस्, यसो अब खाने बानी हेर्नुहोस्।
त्यो व्यवस्था सबै तिमीलाई हुन्छ होइन।
हजुर हजुर
हाम्रो काजी साहब भनेपछि के मतलब त्यो कुरामा कमी के मतलब हुनुहुन्न र यहाँ इज्जतको सवाल पनि छ, जसरी भए पनि जुटाउनु पर्यो। पैसाको कुनै केही टेन्सनै छैन।
हजुर हजुर, अब उहाँ जेठो भए पनि आउनुभयो, माइलो भए पनि आउनुभयो।
तिमीहरूले अब जसरी भए पनि त्यो अर्को पार्टी त्यागेर मेरो पार्टीमा प्रवेश गर्नु पर्यो। अनि पैसाको त बाबु पैसा आज तुरुन्तै लिएर आइज त्यो निकाल, अनि यहाँलाई पैसा पनि बाँडिदेऊ।
पैसाको टेन्सन नगर, पैसा तिमीले पाइहाल्छौ।
हजुर
अनि यो हाम्रो पाहुना हुनुहुन्छ उहाँले पनि भन्नुभयो होइन, अब जसरी भए पनि यो चुनाव जित्नै पर्यो।
हजुर हजुर हजुर, हुन्छ हुन्छ, त्यसको लागि टेन्सन नगर्नुहोस्।
अनि जाडा खसी त के के खान्छौ तिमीले? कटेसी खान्छौ कि भुटुवा खान्छौ कि जोगन खान्छौ कि छिटो?
अरे टेन्सनै नगर, टेन्सन नगर,
चुनाव जित्नु पर्यो।
हजुर
यो एउटा पहिलो एउटा के मतलब सगुनको रूपमा मात्रै यो अलिकति भने पछि जितेपछि त के के हुन्छ के के हुन्छ,
फेरि
हजुर,
जति पनि पाउँछौ,
सबै कुरो के मतलब हुन्छ व्यवस्था, पैसो हुन्छ अनि सबै कुरो हुन्छ।
अब टेन्सन नगर।
कुरो त बुझ्यो
जितिन्छ नजितिन्छ कोही होइन नि।
त्यही त तपाईँहरूले पनि मद्दत गर्नु पर्यो,
देश हामीले सबले भोट दिइहाल्छौँ।
तपाईँहरूले पनि सब।
किन यहाँ के मतलब काजी साहबको के मतलब इज्जतको सवाल छ,
अब चाहिँ त्यो अर्को त्यो पार्टीमा जानु भएन, तुरुन्तै यसमा गएर
हामी जान्नौँ, अब जान्नौँ।
तपाईँहरूले पुरा सहयोग गर्नु पर्यो
प्रचार प्रसारमा लाग्नु,
ल ल ल
ल
होइन? ल है बखत
राख्ने हो।
घरका उता उता
हजुर,
बखत मनी
सब
जसरी जिताउनु पर्यो।
एकदम ठिक छ, जित्छ, जिताउँछ।
जितिन्छ।
पार्टी भन्ने कुरो यस्तै हो के मतलब सबभन्दा व्यक्ति हेर्नु पर्यो होइन? हाम्रो काजी साहबलाई जसरी भए पनि जिताउनु पर्यो।
नाम इज्जत सबै राख्नु पर्यो र पार्टी पौवा अनि बाटाघाटा पुल सब सब बनाउँछौँ।
अँ पऱ्यो।
त्यो मैले त यस्तो पनि खान्छु।
त्यो त्यस्तो पनि अब त्यो त लुकी लुकी खाने कुरा हो नि, अलिक डाइरेक्ट खाने होइन।
अहिले पछि
अब सुन्न बखत, तिमी जसरी भए पनि यो चुनाव जित्नुपर्छ।
त्यो लुकेर
ठिक छ, केही छैन, टेन्सन नगर।
हुन्छ हजुर, ल अब हामी पक्का त भइएको होइन, ढुक्क हुनुहोस्।
पक्का पक्का।
अब हामीले अब तपाईँको प्रचार प्रचारमा लागिन्छ, अब तपाईँ ढुक्क हुनुहोस्।
अलिअलि खर्च पर्छ त दिनुहुन्छ कि
दिन्छ दिन्छ, त्यो हुन्छ। आज बाबु जान्छ, तपाईँहरू सब पाइन्छ।
त्यो आजको लागि त अब यसो
आज सगुनको रूपमा अलिकति
अलिकति चाहिन्छ।
ठिक छ,
पाउनुहुन्छ, पछि के मतलब व्यवस्था अब जितेपछि त सबै व्यवस्था हुन्छ।
हजुर।
अब त्यसको लागि मैले चेक तिमीलाई दिन्छु मैले।
हाम्रो पाहुना पनि, हाम्रो पाहुनाजी पनि हाम्रो उसमा समर्थन हुनुहुन्छ के।
ए ल धन्यवाद, ल धन्यवाद।
ल ल ल,
अनि त्यो प्रवेश गर्दा त टिका लगाएर गर्नु पर्ला होइन?
प्रवेश त अब आफ्नो खुसीले हुने कुरा, टिका भन्दा पनि यो सबभन्दा राम्रो।
हजुर हजुर, ल टिका लगाएर गर्नु हुन्छ। यसो गर्छु, म त्यहाँ टिका लिएर आउँछु, त्यसपछि फेरि यहाँ हामीले माला लगाएर अब टिका सिका अब लगाएर प्रवेश गरौँ न।
ल ल, त्यो पनि ठिक छ।
हुन्छ हुन्छ।
ल हुन्छ हुन्छ, म टिका लिएर आउँछु। आदरणीय न्यायप्रेमी जनसमुदायहरू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरूमा सर्वप्रथम त आज पनि हामी यो ऐतिहासिक दिनमा छौँ। आज हेर्नुहोस्, हामी जुन 20 वर्षसम्म हुन नसकेको स्थानीय निर्वाचन पहिले हाम्रो नेपालमा हुँदैछ र यस गाउँमा पनि हाम्रो काजी साहब चाहिँ हाम्रो हरेकको सुख दुःखमा साथ दिइरहनुभएका काजी साहब चाहिँ नपऱ्यो यहाँको अध्यक्षमा उठ्दै हुनुहुन्छ। त्यसैले चाहिँ उहाँलाई हामी आज पनि फेरि हामी स्वयं नै केही हाम्रो गल्ती कमी कमजोरी भयो, अर्को पार्टीमा हामी गयौँ र त्यसमा हामी क्षमा याचना गर्न चाहन्छौँ र हामीले काजी साहबलाई आज आएर चिन्यौँ, उहाँले चाहिँ जनताको लागि केही गर्नुहुन्छ भन्ने उद्देश्यका साथ आज फेरि हामी यो पार्टी प्रवेश गर्दैछौँ। यो काजी साहबको पार्टीमा हामी फेरि फर्कँदैछौँ। अब गल्ती कमी कमजोरी हुन्छ मान्छेमा, तर चाहिँ एउटा चाहिँ गल्ती चाहिँ म गल्ती गरेँ भनेर क्षमा याचना माग्नु पनि ठुलो कुरा भन्ने चाहिँ हामीलाई लागेको छ। त्यस कारण चाहिँ आजै का दिनदेखि चाहिँ हामी म बखतमनी अनि जेठाबा र माइलाबा पनि हाम्रो काजी साहबको पार्टीमा प्रवेश गर्दैछौँ र उहाँले र देशलाई चाहिँ यो हाम्रो गाउँलाई चाहिँ नपऱ्यो एउटा चाहिँ कस्तो बनाउने भन्ने कुरा त अब त्यो सोची नसक्नु नै छ। हेर्नुहोस्, अब त्यो चाहिँ अब यो उहाँले चुनाव जितिसकेपछि गाउँको मुहारै तपाईँको रातारात फेरिनेछ। यो कुरा तपाईँलाई म जानकारी गराउन चाहन्छु। हामी उहाँ बिच सहमति भएको छ र अब म स्वयंलाई नै र सर्वप्रथम त म जेठाबालाई टिका लगाएर पार्टी प्रवेश गराउनमा हार्दिक अनुरोध गर्छु।
ठिक छ, ठिक छ,
त्यसै गरी माइलाबालाई पनि टिका लगाएर पार्टी प्रवेश गराउन हार्दिक अनुरोध गर्छु। र त्यसै गरी स्वयं म बखतमनीलाई पनि टिका लगाएर पार्टी प्रवेश गराइदिउँ न।
ठिक गरे।
ल हामी पुरा
आजदेखि दुईटा कुरा हुने छैन।
हुन्न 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 के हुन्छ हुन्छ
हुन्न हुन्न कुरा हुन्न, अब
अब
तन मन लगाएर के मतलब अब जसरी भए पनि काजी साहबलाई जिताउनु पर्यो।
फरक पर्दैन।
जिताउनु पर्यो हो।
हेर, तिमीले कुरा बुझ्यौ नि। अब यो रातो टिका लगाइसकेपछि यो रातो टिकाको कदर गर्नुपर्छ।
वर्ष पर्छ ल ल ल
पर्यो पर्यो।
हेर,
ल
अवश्य पनि तपाईँले भने चाहिँ हामी अब पूर्ण प्रतिबद्ध छौँ। तपाईँको यो चुनावमा चाहिँ नभए तपाईँ जिताउनका लागि हामी तन मन हृदय हर चिज लागेर हामी तपाईँको चुनावमा तपाईँ अब तपाईँले सोच्नुहोस्, अब चुनाव म जितेँ, तपाईँ ढुक्कसँग
सब लागेर एकदम पक्का भयो
म त ढुक्क भएँ,
ढुक्क हुनुहोस्,
जितिन्छ होला। अब
जितिन्छ जितिन्छ ल
जितिन्छ। अब तपाईँले विजय जुलुस मनाउन मात्रै बाँकी छ। अब त्यो चुनावको होइन, अब बखत मनी
त भोट हालेर पो होला अहिले त, अहिले कहाँ तुरुन्तै हुन्छ र।
ल ल ल
चाहिँ नपर अब पूर्ण इमान्दार भएको छ, तपाईँले अब विजय जुलुस मनाउन मात्रै बाँकी छ।
तिमीले
त्यसैले अब प्रचार प्रसारमा लाग्नु पर्यो हामी।
ल
तपाईँहरूले पनि यो रातो टिकाको कदर गर्नु होला, हुन्छ नै।
ल ल ल हुन्छ हुन्छ
ल ठिक छ,
ल हुन्छ, अहिले हामी लाग्छौँ, हामी भोलि बिहान आउँछौँ र अनि चाहिँ नपर
ल ल, नमस्कार हजुर,
ल
ल नमस्कार।
नमस्कार नमस्कार।
नमस्कार नमस्कार।
चुनाव प्रचार प्रचारमा घर दैलो कार्यक्रममा जाने।
ल ल, नमस्कार।
हस्, अहिले हामी लाग्छौँ।
ल।
ल ल ल।
ल।
मेरो चिन्ह केरा,
हाम्रो काजी हाम्रो काजी
जिन्दाबाद, जिन्दाबाद।
केरा चिन्हमा भोट के हाली मलाई जिताउनुहोस्। नमस्कार नमस्कार। सबैले हेर्नुहोस्, यो मेरो केरा चिन्ह हो।
ल काजी साहबलाई है त भोट।
ल
हजुर
यसलाई
काजी साहबलाई भोट।
ल सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू ल हेर्नुहोस् है काजी साहबलाई
यसैमा भोट राखेर ल हजुरले पनि यसैमा केरा उसमा प्रचार गर्नुहोस्।
हजुर हजुर।
लुकाउनुहोस् न यो पार्टी
जिन्दाबाद
जिन्दाबाद,
हाम्रो पार्टी।
भोट दिई मलाई जिताउनु होला।
जिन्दाबाद।
लौ लौ
नमस्कार सबै जनतालाई नमस्कार।
ल
हजुरले मलाई यो केरा चिन्हमा भोट दिई जिताउनु होला, यही मेरो शुभकामना छ। तपाईँहरूको काम पनि म अवश्य गर्नेछु गर्नेछु
ल काका है यता हेर्नुहोस् है हाम्रो काजी साहब।
ल ल ल
गर्नेछु। धन्यवाद।
सबैले हेर्नुभएको छ।
ल ल उता उहाँ आन्टीले पनि हेर्नु भएको छ, उहाँलाई हेर्नुहोस् त। ल ल ल ल हेर्नुहोस् है केरा खानामा पनि मिठो।
नमस्कार नमस्कार। केरा चिन्हमा भोट दिनुहोस्।
ल मतदान गरी अत्यधिक बहुमतले
केरा चिन्हमा भोट दिई काजी साहबलाई जिताउनुहोस्।
ल ल ल काजी साहबलाई जिताउने।
केरा चिन्हमा भोट दिई सबैले काजी साहबलाई जिताउनुहोस्।
हाम्रो पार्टी
नमस्कार।
जिन्दाबाद
जिन्दाबाद
हाम्रो काजी साहब
जिन्दाबाद
जिन्दाबाद
जिन्दाबाद।
हाम्रो काजी साहब।
जिन्दाबाद।
जिन्दाबाद।
भोट केमा
केरामा
केरामा केरामा
भोट केमा हाम्रो काजी
केरामा जिन्दाबाद
जिन्दाबाद
हाम्रो काजी
जिन्दाबाद
जिन्दाबाद
हाम्रो काजी
जिन्दाबाद
जिन्दाबाद
हाम्रो काजी
जिन्दाबाद
जिन्दाबाद
हाम्रो काजी हाम्रो पार्टी
जिन्दाबाद जिन्दाबाद
जिन्दाबाद
हाम्रो पार्टी
जिन्दाबाद
जिन्दाबाद,
हाम्रो पार्टी
जिन्दाबाद
जिन्दाबाद,
हाम्रो पार्टी
जिन्दाबाद
पार्टी जिन्दाबाद,
हाम्रो पार्टी।
ल
जिन्दाबाद
ल ल हजुर नमस्कार है
सबैले, सबै जनताले
पार्टी
नमस्कार।
यो केरा चिन्ह नभुल्नुहोला।
जिन्दाबाद,
ल हेर्नुहोस् है अब काजी साहब आउनु भएको।
पार्टी जिन्दाबाद।
जिन्दाबाद।
केरा चिन्हमा भोट दिनुहोस्।
ल हजुर है ल हजुर काका हेर्नुहोस् है यता हाम्रो गाउँको चाहिँ प्रमुख हुनुहुन्छ अब उहाँ हेर्नुहोस्। ल हेर्नुहोस् है
यो केरालाई भोट दिनुभयो भने तपाईँको जिन्दगी बन्छ, तर केरालाई भोट दिनु।
अवश्य पनि है त। ल हेर्नुहोस् ल
ल नमस्कार नमस्कार।
नमस्कार। ल हेर्नुहोस् सबैको भलो हुने छ। ल हजुर नमस्कार है नमस्कार। ल भोट चाहिँ नपर ट्याक्टरका लागि त नबोल्नु ल नि। हेर्नुहोस् है हेर्नुहोस् केरा चिन्हमा मतदान गरी प्रचार प्रसार पनि अब जम्मै जनताले नै अब चाहिँ काजी
हामी देश सेवक।
ल ल ल ल ल ल ल ल ल केरा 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 ल ल पुग्दैन, अब अरूलाई जनतालाई पनि दिनुपर्छ नि।
साहबलाई ओ भोक लाग्यो एक घन्टा पुग्छ नै
आधी आधी खाउँ, ल आधी आधी खाउँ, अरू जनतालाई पनि फेरि।
खाना काटिनु त खानु खानु के गर्ने हजुर पेट
मैले केरा खाँदैन, केरा त मैले हेर्ने मात्रै हो, केरा मैले खान्न, तर तपाईँहरूले खानुहोस् है।
ल पकड छोरा,
कति मिठो है।
ल्याऊ।
यसलाई भोट दिनु त यसैमा।
ल ल पकड पकड के। ल अब हामी एकछिन रमाइलो गरौँ है।
ए हजुर त्यो भोट हाल्न जाँदा पनि एक घन्टा केरा खाएर जाने है।
हुन्छ हुन्छ, ल रमाइलो गरौँ रमाइलो गरौँ, एकछिन गाना लगाऊ त।
अब ल अब रमाइलो गर्न।
ल
स्वर्गबाट अप्सरा झरेको,
मुन्दा खाइकन गर्नु।
हाम्रो काजी साहब हाम्रो काजी साहब।
जिन्दाबाद।